www.newslaya.com.
Hello
hello
hello.
Rupnarayan नमस्कार।
ए अभिवादन है भेषराज मलाई
अनि तपाईँले फोन गर्नुभएको तलामुनि थिएँ, अनि आएर त्यो मेरो मोबाइलमा
के काम गर्दै हुनुहुन्थ्यो क्या?
पैसा सकिएर छ, अनि फेरि बुढी मान्छेको मोबाइलमा।
ए के भेषराज हेर्न हिजो रातिसम्म बसेँ कि भीमाचार्यसँग
हजुर हजुर
मिलाइयो, त्यहाँबाट अनि भर्खरको यहाँ टोइलेट बाथरुम गएर तपाईँलाई फोन गरेको उठेन पनि, कता जानु होला भनेर नि। त्यो भेषराज सुन्नु न अब के छ भने नि,
हजुर
सबै परिस्थितिले वास्तवमा यो स्थानीय तहको चुनाव होइन कि यो स्थानीय सरकारको कुरा हो कि सरकारको। अस्ति तपाईँलाई मैले त्यो गाविसमा देखेर पनि मलाई मजा लागेको थियो होइन। त्यसो भएको हुनाले नि अब तपाईँलाई मैले एकदम साँच्चैले भन्दा तपाईँलाई मेरो कुरो हो, म भोलि अब सांसदमा उठ्ने तपाईँलाई किन गर्नु होइन। मैले भने कि तपाईँले नै मैले गर्दाखेरि राम्रो हुन्छ। अब यो चाहिँ के छ भने नि भेषराजमा यो सहयोग भनेको एक आपसको हो कि र गोपी मेहताले अब तपाईँलाई मैले काठमाडौँ जाँदाखेरि नै बहुत राम्रो चिनेको, त्यसले गर्दाखेरि नि अब यस्तै हो कि तपाईँको भोलि 5 वर्ष चलाउने कुरो हो, चुनाव त मजाले जितिन्छ गण हेर्नु त्यस्तो लाग्छ मलाई होइन। म नै धेरै लाग्छ त्यता। त्यसो लु तपाईँ आफैले भन्नुहोस्, अब अलिकति चाहिँ आर्थिक चाहिँ गर्नुपर्ने भए तपाईँ आफै भन्नुहोस् त। मैले भन्नु म तपाईँले भनिसकेपछि म भन्छु होइन। अब यो टिकट ल्याउनु नै पैसा चाहिने भयो त मलाई प्रष्ट भन्छु म। अब के हो कति हो म तपाईँको जम्मै कुरोहरू जान्दिनँ होइन, किनभने यो अब देवी र नरेन्द्रलाई चाहिँ लडाउनै पर्ने भयो, यिनीहरूले अलिकति धेरै पनि गरे हेर्नु है, धेरै लबिङ पनि गरे, अनि त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ लडाउनै पर्ने भयो। त्यसले गर्दा के हो लुकाउनु, तपाईँले चाहिँ लुकाउनु मलाई तपाईँ आफै बोल्नुहोस् है त्यसमा, त्यो तपाईँले मेरो कुरो मैले पनि बाहिर भन्दिनँ, तपाईँले पनि भन्नुहुन्न। मेरो कुरो के हो भन्दा मैले सबै कुरा भन्दा पनि म चाहिँ इमान्दारी तर तपाईँको चाहिँ जित्ने मान्छे हुनुपर्छ भन्ने कुरो। त्यो देवीको पनि त्यही मधुमलाको 200-400 भोट बढी आउला त्यति जस्तो लाग्छ मलाई होइन।
होइन, आउँदैन आउँदैन, त्यसरी बढी चाहिँ उनको कुनै हालतले आउँदैन, त्यो आउने आधारै छैन, त्यो अनावश्यक गफले आउँदैन।
त्यही भन्छन् मान्छेहरू, त्यही भन्छन्। अब त्यही त्यो सन्तोष भन्नेले त भीमाचार्य घरमा गएर कतिचोटि भेटेछ त्यो उसमा छ नि यो मानव अधिकार आयोगमा। ए तपाईँ कस्तो कुरा भन्छ उहाँले त्यही देवीले चुनाव जित्छ अरे त्यहाँ भन्छ मलाई सिधै भीमाचार्य। अनि चुनाव कसले जित्छ हार्छ म बनिरहेको हो भने मेरो घर पनि त्यही हो। अनि भेषा त तेस्रोमा अरे भन्नुभयो। अनि कसरी भने मैले देवी फर्स्ट रे, सेकेन्डमा नरेन्द्र रे, अनि थर्डमा मात्रै भेषराज र दिल्ली खतिवडा उस्तै उस्तै भन्छ उसले। त्यस्तो खालको छ स्थिति। ल अब यो धेरै कुरो गर्नुभन्दा पनि मुख्य कुरो टिकट ल्याउने कुरो कमरेड हेर्नु, इज्जत प्रतिष्ठा चुनाव जित्ने एमालेको अब पहिलो यो नयाँ नयाँ युगको नयाँ चुनाव हो कमरेड। मलाई लागेको चाहिँ यो कमरेडले नै बोल्नु, मैले अरू बोलिनँ मैले त्यसो।
होइन, मैले के भन्नु होइन, अब म त्यस्तो पैसावाला मान्छे होइन, मसँग चाहिँ एउटा चाहिँ के अरे कर्तव्यपरायणता छ, इमान्दारिता छ, म त्यो ठाउँमा बसेर काम गर्ने क्षमता राख्छु।
हजुर
तर अब पैसाको हकमा मेरो स्थिति त्यस्तो बलियो छैन। साथीहरूसँग पैसा होला, त्यो अब आफ्नो ठाउँमा छ। मैले अस्ति कमरेडलाई सहयोग गर्दा पनि मैले गाउँमा 2 रुपियाँ, सुन्नु न, गाउँमा 2 रुपियाँ ब्याजमा काटेर मैले कमरेडको समस्या समाधान गरेको हो।
त्यो मागेर मलाई थाहा छ।
अब त्यो अब 15 दिनको भत्तेसम्म हुन्छ भन्नुभयो, मैले पनि तपाईँको वचन हार्न सकिनँ।
अनि त्यो त म खतरा मेरो पर्सनल व्यवहारिक काम हो त्यो त तपाईँलाई 15 लक्ष गरेँ।
तपाईँ मित्र जस्तो मान्छे, होइन त्यो बुझेँ मैले, त्यही त त्यसरी सेवा गरेको। अब मैले अब टिकट पाएपछि चुनाव खर्च पनि अलिकति केही निकाल्नु पर्ने भइहाल्छ। त्यसका लागि मैले अब कहीँ न कहीँ केही ऋणपान गर्नै पर्ने हुन्छ। त्यसो हुँदाखेरि
ऋण अहिले ल्याउँदा पनि ऋण पान गरेर भोलि काम गर्ने क्रममा धेरै हुन्छ, तपाईँलाई म मिलेर काम गर्न त्यो ठुलो कुरो भएन। ऋणै खोज्ने, अहिले पनि ऋणै खोज्ने, तपाईँसँग पैसा भएर होइन गएँ। किनभने नि तपाईँलाई म प्रष्ट भन्छु कि तपाईँलाई चाहिँ अब अहिले त्यसो भएन भने टिकट आउँदैन, तपाईँलाई मैले प्रष्ट भन्नु पर्दैन यति त प्रष्ट तपाईँले ऋणै खोज्ने गयो। भोलि काम गरौँला, काम गराएपछि मान्छेले काम गरेको आधारमा पैसा हुन्छ, हामी त्यो अरूले जस्तो भ्रष्टाचार गर्ने कुरो नि भएन, के गर्ने कुरो नि, सबै साधन स्रोत आर्थिक सबै कुराहरू हुन्छन्, त्यो ठुलो कुरो भएन।
होइन
अहिले तपाईँसँग पैसा छैन, तर मैले तपाईँलाई भने मैले टिकट ल्याउनलाई गर्नुपर्ने भएको, नभएदेखि म सामान्य ढङ्गले त्यसो गरिनँ भने टिकट कि देवीले लान्छ कि नरेन्द्रले लान्छ, तपाईँलाई जे हो त्यो त भन्नु पऱ्यो नि मैले।
होइन, अब पैसाकै बलमा अब साथीले टिकट पाउँछन् ल्याउँछन् भने त्यो चाहिँ अब बेग्लै कुरा भयो। अब एमाले अब त्यस्तै प्रवृत्ति बढेछ भन्ने कुरा मैले गर्नुपर्ने हुन्छ। नत्र भने एउटा इमान्दारिता र मूल्याङ्कन गरेर दिने हो भने त्यो मैले पाउनुपर्छ। मेरो आधार बलियो बनेको पनि छ र कमरेडले सहयोग गर्नुपर्छ। मैले तपाईँसँग पहिलेदेखि भरोसा गरे पनि हो, विश्वास गरे पनि हो।
होइन त्यो त हो कि सही गर्ने त भीम आचार्य हो नि, त कस्तो कुरो गर्नुहुन्छ? मैले तपाईँलाई यत्तिकै भेटेर आएर भनेको छु, त्यो त स्वाभाविक पनि सही गर्ने कुरो त भीम आचार्यले गर्नुपर्छ, निर्णय त भीम आचार्यले गर्छ नि, कस्तो कुरो गर्नु? उहाँ भन्दै हुन्छ फर्स्ट चाहिँ देवी, सेकेन्ड के अरे नरेन्द्र, के अरे थर्डमा चाहिँ दिल्ली खतिवडा र उहाँको उस्तै उस्तै हो भन्ने कुरो चाहिँ मलाई रिपोर्टिङ छ भन्नुहुन्छ, सुन्नु है, रिपोर्टिङ छ भन्नुहुन्छ। अनि तपाईँको जो मान्छेले सही गर्ने, जो मान्छे निर्णायक हो, उसले गरेपछि मैले यति साधकी हो, यति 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 हो भनेर त्यो भन्न त मैले चाहिँ सबै भनिहाल्छु नि। अनि तपाईँ चाहिँ भोलि त त्यो कुरो हुन्छ, त्यसले गर्दाखेरि मैले तपाईँलाई यति भन्नु पऱ्यो। अस्ति पनि मैले सामान्य अलिअलि कुरा गरेँ, यी साथीहरूले पैसाका थाक लगाएका थिए अस्ति पनि, तपाईँलाई त थाहा छ नि त। त्यसो भएको हुनाले मैले तपाईँलाई के ऋण पानी गरौँ, टिकट ल्याउँ भन्ने कुरो मात्रै हो मेरो, तपाईँलाई मैले अरू धेरै कुरा होइन, तपाईँलाई म त्यस्तो चाहिँ गरेर कुरा गरेको नि होइन। टिकट म ल्याउँछु, तर थोरै चाहिँ गर्नै पर्ने भयो। तपाईँलाई चाहिँ के छ भने तपाईँलाई प्रश्न भन्दाखेरि भीम आचार्यसँग उनीहरूले कुरो गरेका छन् होइन, चुनाव पनि जित्ने, यति पैसा पनि यति उता भन्ने कुरो चाहिँ उनीहरूले गरेका छन्। त्यसले गर्दाखेरि तपाईँले चाहिँ ऋणै गर्ने खन, त्यसमा म पनि पैसा उठाउनलाई सर सहयोग गरौँला, तपाईँको चाहिँ के अरे चाहिँ थोरै पैसा कतै कतैबाट पनि व्यवस्था गरौँला पछि चुनाव उकास्ने कुरोमा चाहिँ। तर अहिले कम्युनिटीले चाहिँ टिकटको निर्णय म गराउँछु, निर्णय गराएपछि कम्युनिटीले केही गर्नुपर्ने हो। त्यति तपाईँलाई आज बोलेपछि मलाई सजिलो। आज एउटा बैठक छ अहिले 11 बजीबाट, अहिले हामी बिहानै सचिवालयको चाहिँ बस्ने भन्नुभएको छ भीमा सरले। अहिले म विराटनगरमा छु, म अहिले यहाँ 7 बजी हिँड्छु, हामी 2 घन्टा जति सचिवालयको बस्ने भन्नुभएको छ होइन। जगन्नाथ खतिवडा हिजो बेलुकै आउनुभएको छ, विराटनगरै बस्नुभएको छ जगन्नाथ खतिवडा, अनि शेरजन पनि विराटनगरै बस्नुभएको छ। त्यतिले मैले तपाईँलाई भनेको यो आदर्श तपाईँको म भन्ने मात्रै हुन्न, ऋणै गर्ने हो। तपाईँलाई मैले भने ऋणै गर्ने हो, त्यस कारणले तपाईँले अलिकति चाहिँ गर्नुपर्ने भयो कमरेड। त्यति भएपछि म फाइनली तपाईँलाई आफ्नो तयारीमा लाग्नुहोस् पनि भन्छु, भरे बेलुकै भन्छु म तपाईँलाई।
अनि ठिकै छ, ल्याउनु न टिकट चाहिँ लिएर आउनु,
हजुर
जसरी हुन्छ टिकट चाहिँ लिएर आउनु
सुन्नुहोस् न, तपाईँलाई म के भन्छु भने नि, उनीहरूले त्यहाँ उनीहरूको देवीले त किन बोल्थ्यो, देवीको छोराले बोले, सुन्नुहोस् है।
अनि सल्लाह गरौँ।
अब देवीको छोराले बोले भीमाचार्यसँग, नरेन्द्रको पनि नरेन्द्रको आफ्नो मान्छेले बोले होइन। अब मैले बोल्न बाँकी छ, तपाईँले मलाई बोलिदिनुहोस् भने म यतिसम्म चाहिँ मैले गर्छु। त्यो भीमाचार्यलाई पैसा दिने तपाईँलाई प्रष्ट म भन्नुहोस्, म ढाँट्दिनँ बिहानै, त्यही भएर मैले तपाईँलाई होइन। परदेशको खर्च पर्छ, आज चाहिँ 16वटा जिल्ला घुम्न ओर्न, त्यो कुरो तपाईँ जो उम्मेदवार हो जो दिने हो त्यसलाई भन्दा अरूलाई थाहा हुन्न, त्यति कुरो तपाईँलाई पनि परिराख्ने होइन। भीमाचार्य भनेको एकदमै गोप्य मान्छे हुन्। अनि मलाई हिजो भन्नुभयो तपाईँले टिकट लिने पनि कुरा यसो भन्नुभएको छ उहाँले। मैले म मुला एउटा चाहिँ केन्द्रीय कमिटीको सदस्य, अनि मेरो गाविसमा म को मान्छेलाई टिकट दिनु, म त्यति अधिकारी राख्नु राख्नुहुन्छ, तपाईँले पाउनुहुन्छ, तर यो कुरा यो हो भनेपछि मैले फाइनल बोल्नु पर्ने काम तपाईँसँग। ल तपाईँको गाविस हो, तपाईँको हो, तपाईँले पाउनुहुन्छ तपाईँले भनेको मान्छे, तर कुरा यो हो भनेपछि सकिएन।
ठिकै छ ल म
ऋणै गर्नु न, कारण भोलि तपाईँको चाहिँ काम गर्ने कारण ठुलै कुरो भयो नि, तपाईँको चाहिँ 15-16 लाख पैसा भनेको ठुलो कुरो भएन कि।
त्यहाँ अनि त्यहाँ के 15-16 लाख चाहिने?
तपाईँको चाहिँ त्यो ठुलो कुरो भएन कि, तपाईँ इज्जतको कुरा भयो, चुनाव जित्ने कुरो भयो, भोलि पैसा उठाउँला, साथीभाइ बजारमा जाउँला, सारा गर्न आफन्त मान्छेलाई भनौँला, ल म उठेँ यो बेला मैले के अरे टिकट पाएँ, तपाईँहरूले चाहिँ मलाई सहयोग गर्नु भन्दाखेरि हुन्छ नि। कहाँबाट आफ्नो नाता गोता आफ्ना इष्टमित्र कसैले 2000 के अरे 1-1.5 लाख देला, कसैले 50,000 देला, कसैले के देला, त्यो त तपाईँको इज्जत प्रतिष्ठाको कुरो नि। विश्वासमा कस्तो कुरो गर्नुहुन्छ। मैले त तपाईँलाई मन पऱ्यो भने यी मान्छेहरूले जे हरकत गरे नि, त्यस कारणले मैले चाहिँ हिजो आफै म बिमार गएको कमै मैले पाउँदिनँ त, मेरो मिक्लाजुङ गाउँपालिकामा मैले भनेको मान्छेलाई चाहिँ तपाईँको म टिकट पाउँदिनँ अनि ल पाउनुहुन्छ कुरा यस्तो, उहाँको कुरा यस्तो छ भनेपछि अनि मैले तपाईँलाई भन्नुपर्ने कारण पछि म भ्यासराको अनि नरेन्द्रले अथवा देवीले टिकट पाउने अनि रूपनारायण तपाईँले मसँग, किनभने त्यो त अहिले त इखो कुरा भयो नि। अस्ति तपाईँहरू जुन बाँध्नुभयो नि त्यहाँ नरेन्द्रको चाहिँ गल्ती छ नि त्यो कुरा। मलाई जिल्ला अधिवेशन आयो ती उठ्नु खोज्ने, अनि त्यहाँबाट अहिले चुनाव आयो ती उठ्नु खोज्ने, त्यहाँभन्दा कति भन्नु तपाईँले त भन्नुभयो नि मलाई, अनि त्यहाँ चाहिँ तपाईँ नजङ्गिनुहोस् भन्नुभयो नि त होइन, हो कि नि त भन्नु त तपाईँ। उहाँले त भन्नुपर्ने के हो, लोकबाट म चाहिँ संयोजक पनि छु, म चुनाव हाँक्छु र देवी कमला होइन ल भेषा उसले बोल्नुपर्छ नि ती।
पर्ने हो।
त्यति बोल्दाखेरि त न कसैलाई मलाई यहाँ ढोग्नु पर्थ्यो, न म रूपनारायण क्षेत्र राति राति कुद्नु पर्थ्यो, न तपाईँलाई फोन गर्नु पर्थ्यो, न तपाईँलाई आज यो भन्नु पर्थ्यो। यी सबै साथीहरूले के गर्नु त हामी जसरी पनि ल्याउँछौँ भन्दैन हो, देवीले त्यही भन्दै हिँडेको छ, देवीको छोराले बाहिर त्यही भन्दै हिँडेको छ, हामी जसरी पनि ल्याउने टिकट भनेको छ उनीहरूले।
अब त्यो त्यति ठुलो रकमको बारेमा चाहिँ मैले अब सोच्नुपर्ने भयो, यहाँ सल्लाह गर्नुपर्ने छ घरमा छोराहरूसँग पनि होइन।
घर सुन्नुहोस् न, तपाईँले घर आई सल्लाह गर्नु मेरो कुरा मान्नुहुन्छ भने उनीहरूले त 21 भनेको छ हेर्नुहोस् होइन। अनि चाहिँ उसले चाहिँ के मलाई भिनाएको छ तपाईँलाई, तर तपाईँ र मेरो मुख मात्रै कुरा है कमरे सुन्नु है। उनीहरूले त 21 भनेर चाहिँ जति देवीले भन्छ त्यो दिन्छ त्यति नै दिन्छ भनेर उसको मान्छेले पनि भनेको छ। सुन्नुहोस् तपाईँलाई मैले, अनि मैले हिजो भनेँ यहाँ चाहिँ पैसासँग हो भने होस् कमाइ म नि राजनीति छोडिदिन्छु भनेको, अनि रिस आयो मसँग एकछिन। त्यसो भए तपाईँले चाहिँ गर्नुहोस्, त्यहाँ देवीले नरेन्द्रले टिकट पाउने कुरा तपाईँ चाहिँ तलमाथि नगर्नु भने चाहिँ 21 त म तिरेँ नाना टिकट भन्ने मैले फाइनली 21 लाख कसैले तिर्छ कमाइ भन्नु त। अनि त्यसपछि मैले अनि हप्काएपछि उसले ल तपाईँको चाहिँ त्यसो भनिदिनु 15 लाख निर्णय भएपछि 15 लाख ल्याउने अनि टिकट तपाईँले भनेको मान्छेले चुनाव जिताउने भन्नुभएको छ। ल फाइनल कुरो यति हो तपाईँलाई मैले भने।
म सल्लाह गरेर फोन गर्छु।
लु तपाईँले सुन्नु है, सुन्नुहोस् तपाईँले यो तपाईँ र मेरो मुखको मात्रै कुरा हानी सुन्नुहोस् न।
ल।
मान्छेहरू तपाईँको नगरपालिका टिकट लिँदा तपाईँको यहाँ चाहिँ 25-50 किनभने जस्तै तपाईँ भन्नु न त्यो बेलबारी फाइनल टिकट चुनाव जित्छ कमले हेर्नुहोस् है, पथरी चुनाव जित्छ तपाईँको चाहिँ यो हुनु त एउटा चाहिँ भन्छ नि स्थिति पनि हो। मलाई चाहिँ के लागेको भने नि बेसरा तपाईँलाई म फाइनल भन्छु है, यो धेरैलाई हल्ला पनि गर्नु फेरि तपाईँ एउटा कुरा तपाईँ हामी सकिन्छौँ नि फेरि भेषराजले पैसा दिएर टिकट लियो भन्ने कुरो तपाईँको फ्यामिलीमा पनि थाहा हुनु, खर्च चाहिँ यति लाग्ने भयो भनेर भन्नु, चुनाव खर्च टिकट किन्ने पैसा लाग्यो भन्ने कुरो चाहिँ नगर्नु होला कमरेडले है। जस्तै अब त्यो कुरो त थाहा पायो भने जस्तै भनौँ न चाहिँ तपाईँको चाहिँ जस्तै मलाई के सहयोग हुन्छ भने विनोदजीहरू पनि त्यो मिटिङमा र त्यो सचिवालयमा हुने भए सजिलो हुन्थ्यो कि उहाँहरूले बोल्थ्यो नि। अनि अन्तिम त मै हुन्थ्यो किन मेरो गाविस भयो कि कमरेड। म उहाँले के भन्नुभयो तपाईँ अरूमा लाग्नु पाउनुहुन्न भन्नुहुन्छ उहाँले, सुन्नु न, किन म त अब मलाई त्यहीँ तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ लेटाङकै चाहिँ उसले पनि भनिरहेको छ। उहाँले के भन्नु तपाईँको यति जिम्मा भयो है, तपाईँले यो चाहिँ अब चाहिँ त्यो गोपनीयता तपाईँ, किनभने ऊ मन्त्री हुँदा पनि मैले धेरै उसलाई आर्थिक कारोबार गरिदिएको छु कि भीमाचार्यलाई, मसँग ऊ एकदम कन्फिडेन्सली कुरा गर्न सक्छ कि उसलाई मैले मन्त्री हुँदा पनि धेरै यसो काम गरेर सिफारिस गरेर गर्ने कुरा मैले गरेको छु त्यसमा। मैले यति भने उसले 21 भन्दा 21 भन्दा मैले छोड्छु भन्दै मैले किन चुनाव खर्च नै हुन्छ पहाडी चाहिँ क्षेत्रमा भोलि पैसा उम्मेदवारले नै निकाल्नु छ भने उम्मेदवारले अहिले 21 तपाईँलाई तिर्ने अनि तपाईँलाई चाहिँ भोलि पनि त्यति 15 10-15 खर्च हुने उता 50 लाख ऋणमा डुब्छ त अनि कसरी उक्सिन्छ भनेको मैले धेरै कुराहरू हुन्छ यो स्थानीय सरकार हो भन्दै थियो। ल 21मा त गर्दैन छोडिदिनु भने ल के कति हजार भन्दाखेरि 10 भनेको 10 भने लु तपाईँ पनि केही नभन्नुहोस् मैले के भने ल 15 ल्याउनु सकियो कुरो भन्नुभएको छ। मैले तपाईँलाई यति फाइनल भनेको बिहानै कम्प्लिट।
ल।
लु यो तपाईँ र ममा मात्रै थाहा होस्, तपाईँको परिवारलाई कस्तो कुरो गर्नुहुन्छ तपाईँले गर्नुहोस् न, तपाईँले मलाई सल्लाह गरेर भरे दिउँसो फोन गर्नुहोस्, किनभने भोलिसम्म टुङ्गिन्छ न।
ल।
इज्जत प्रतिष्ठाको कुरो हो तपाईँको चाहिँ तपाईँको कमेन्ट कस्तो मलाई के लाग्यो भने 15 लाख पैसा त मलाई भोलि ऋणै खोजेर पनि भोलि चाहिँ मेयर भएपछि गरौँला भन्ने लागेको के गाउँमा मलाई साँचो भन्नुहुन्छ। अनि लु तपाईँ सल्लाह गर्नु कुरा फाइनली मेरो यो भएको कुरो चाहिँ भीमाचार्यसँगै यति कुरो भने तपाईँको 11 गते फाइनल भयो भने तपाईँले 12 गते तयार गरेर मैले बुझाइदिनुपर्छ, 12 गते फाइनल भयो भने 13 गते लु फाइनल यही गर्नु ल।
ल म फोन गर्छु सल्लाह। ल।
ल गरौँ के कहाँबाट यो इज्जत प्रतिष्ठाको कुरो हो कि गरौँ मलाई लागेको है।
मैले धेरै पनि गरिनँ तपाईँको, मैले अलिकति उसमा कराएर बाजेरै गरेँ। मेरो गाउँपालिका पहाडी के हुन्छ, कहाँ उठ्छ पैसा भन्ने ढङ्गले कुरो गरेँ। त्यो तपाईँ सल्लाह गरेर मलाई 11-12 बजीसम्म फोन गर्नु होला ल।
ल।
www.newslaya.com.